तपाईँहरू धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो कि मोर्बिडेलीको बाइकहरू कस्तो छ अनि मोर्बिडेलीको बाइकको प्राइस चाहिँ किन हाई छ नर्मल अरू नेपाली बाइक भन्दा, अनि यसको चाहिँ क्वालिटी वाइज कस्तो छ भन्ने कुराहरू धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो। सो तपाईँहरूको जिज्ञासालाई लिएर म चाहिँ आज मोर्बिडेली सोरुममा आएको छु। अनि यो मोर्बिडेली सोरुममा आएर चाहिँ म लक्ष्मण दाईसँग भेट भइसकेको छ। सो लक्ष्मण दाई, मेरो युट्युब च्यानल HKS46 स्वागत छ दाई।
धन्यवाद, मलाई आज यहाँ तपाईँले एउटा अपर्च्युनिटी दिनुभएको छ।
हजुर।
बाइकहरूको बारेमा बुझ्न खोज्नु भएको छ जतिजना पनि, म सक्दो प्रयास गर्छु तपाईँहरूलाई कसरी सेटिस्फाई गर्ने भनेर चाहिँ होइन।
सो एउटा राम्रो कुरा तपाईँहरूको लागि म भनिदिइहालौँ। अब लक्ष्मण दाईको चाहिँ बाइकिङ जर्नी एकदमै धेरै लामो छ उहाँको चाहिँ। अनि नर्मल चाहन्छन् त्यो हामी एक दुई वर्ष बाइक चलाएर अनि बाइक रिभ्यू दिने जस्तो खालको चाहिँ उहाँ हुनुहुन्न। सो उहाँ आफैले पनि मोर्बिडेलीको हेरिरहनु भएको छ अहिले सबै बाइकहरूको यताउतिको यहाँको चाहिँ सेल्समा सबै कुरामा चाहिँ उहाँले हेरिरहनु भएको छ, प्रमोसनदेखि लिएर सबै कुरामा हेरिरहनु भएको छ। त्यसरी हेर्दाखेरि चाहिँ के हुन्छ भने बाइकिङ कल्चर चाहिँ नेपाली ब्रान्ड चाहिँ एकदमै खतरा भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छेलाई जस्तो ठाउँमा ल्याउनु पर्ने हो त्यो ठाउँमा चाहिँ आइरहनु भएको जस्तो लाग्छ। सो दाईसँग अब आज हामी सिधै जाउँ बाइकको बारेमा कुरा गर्नलाई। सो अब सुरुमा चाहिँ दाईलाई मैले प्रश्न गरिहालेँ, दाई यो जुन मोर्बिडेलीको बाइक छ, पहिला चाहिँ बेनेली सोरुम थियो, मोर्बिडेली र बेनेली चाहिँ एउटै एउटै हो कि खास कस्तो हो दाई?
खास मोर्बिडेली अनि बेनेली भने चाहिँ क्युए ग्रुप, जुन चाहिँ क्युए ग्रुपले एक्वायर गरेको हो। पहिला उहाँहरूले मोर्बिडेली भन्दा अगाडि चाहिँ बेनेलीको जुन बाइकहरू प्रडक्सनहरू गर्नुहुन्थ्यो किनेर होइन, त्यो कम्पनी इटालियन ब्रान्ड, अनि त्यो 2005तिर लिनुभएको थियो भने त्यसपछि बिस्तारै अब अझै रिफाइन गरौँ, किनकि अब बेनेलीको अहिले चाहिँ हाम्रो नेपालमा जस्तै धेरै बाइकहरू आइसिसीको बाइकहरू बेनेलीले धेरै भित्रायो। त्यसपछि अब नेपाल मार्केटमा अलिकति टाइम चाहिँ बाइकहरू आउन छोडेको थियो। सो त्यसको लागि चाहिँ मोर्बिडेली एउटा जुन ब्याकमा चाहिँ मोर्बिडेली उनीहरूको काम भइरहेको थियो, टेस्टिङहरू होइन, आरएनडीको प्रोसेसहरू लामो हुन्छ नि त फ्याक्ट्रीमा होइन। त्यसपछि चाहिँ उनीहरूले एउटा मोर्बिडेली भनेर फर्म गरेर 2024देखि चाहिँ त्यो ब्रान्डै एउटा मोर्बिडेली किनेर चाहिँ क्युए ग्रुपले चाहिँ बनाइरहेको छ अहिले।
तपाईँले क्युए ग्रुप भन्नुभयो। अब यो मोर्बिडेलीको जुन हाम्रो छ नि, यो अहिले क्रुजर सेगमेन्टमा पनि आइरहेको छ, एडभेन्चर सेगमेन्टमा पनि आइरहेको छ होइन। अब यसरी यो बाइकहरू चाहिँ लगातार नेपालमा नयाँ नयाँ ब्रान्डहरू जस्तो अब बेसिकली चाइनाबाट आउने भएपछि हामीले चाइनिज ब्रान्डै भनेर बुझ्ने गर्छौँ। अब हामीमा म आफैमा नि एउटा चाहिँ दुविधा के हुन्छ भनेदेखि मैले चाहिँ ट्रस्ट वाइज चाहिँ इन्डियन ब्रान्डलाई अलिक धेरै ट्रस्ट गर्ने हो कि होइन, म मात्र होइन धेरै अडियन्सले पनि त्यही गरिरहनु भएको छ होइन। सो अब हामीले चाइनिज ब्रान्डलाई ट्रस्ट गर्नु पर्दाखेरि चाहिँ कस्तो आधारमा ट्रस्ट गर्नु सकेला भन्ने कुरा दाइ?
यस्तो छ, अब यो फुल्ली चाइनिज भन्दा नि इटालियन टेक्नोलोजी युज भएको बाइक हो होइन, एक नम्बरमा। अब यसको जस्तै ड्युरेबिलिटीहरू हेर्नुहुन्छ, बाइकको एउटा भनौँ न फिनिसिङ, मान्छेले हेर्ने भनेको पैसा तिर्ने के त बाइक कस्तो बनेको छ, यसको पर्फर्मेन्स कस्तो छ, त्यो आधारमा तिर्ने हो। त्यति भइसकेपछि जस्तै तपाईँले अब इन्डियन भन्नुभयो, इन्डियन पनि अहिले कस्तो छ भन्दाखेरि प्रायः जस्तो इन्डियामा आउने बाइकहरू सामानहरू पनि चाइनाले नै प्रडक्सन गर्ने हो कि, धेरै धेरै चलेको ब्रान्डहरू।
तर फिनिसिङकै मामलामा कुरा गर्ने हो भने चाहिँ नर्मल्ली मैले देखिरहेको चाहिँ चाइनिज ब्रान्डमा चाहिँ फेरि फिनिसिङ आइरहेको।
अनि
फेरि म तपाईँको सोरुममा आएको भएर म चाहिँ फेरि यहाँ यो सोरुममा आएको भएर त्यो भने होइन।
टप भने होइन,
फिनिसिङको मामलामा चाहिँ चाइनिजलाई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ दाइ।
अब उनीहरूसँग यति भास्ट टेक्नोलोजी छ, उनीहरूले जे भने त्यही बनाउनु सक्छ कि, त्यो यति पनि चाहिँ हुन्छ नि अलिकति ऊ अलिकति बिग्रेको छ कि भन्यो भने उनीहरूले बरु त्यो टोटल पार्ट चाहिँ नयाँ अर्कै डिजाइन गरेर बनाइदिन्छ। फिनिसिङ ए टु जेड जे पनि कपी गर्न सक्ने उनीहरू जस्तो त्यो टेक्नोलोजीमा भास्ट भएको अहिले एसियाबाट भनौँ न, उनीहरूले वर्ल्डलाई सप्लाई गर्ने चाहिँ चाइनाबाट हो नि त। जति पनि तपाईँले हेर्नुभएको ब्रान्डेड बाइकहरू जुन युरोपमा जाने, युएसतिर जाने, यिनीहरू पनि चाइनाबाट नै प्रडक्सन भएर जान्छ कि।
सो अब यो कुरालाई असाइड राख्दै चाहिँ मैले तपाईँलाई एउटा चाहिँ नर्मल नेपालीले सोध्ने प्रश्नै सोधेँ होइन। जस नर्मल मान्छेले बाइक किन्नुभन्दा अगाडि कतिजनालाई त्यो कुराको मतलब हुँदैन होइन, तर धेरैजना बाइक इन्थुसिस्टहरूलाई चाहिँ एउटै कुराले चाहिँ हिट हुने गर्छ, पिन्च हुने गर्छ। धेरै जस्तो चाइनिज बाइकहरू नेपालमा अब पहिला पनि भित्रिया हुँदा होइन।
हो, धेरै आयो।
अब त्यसरी भित्रेर चाहिँ अहिले नर्मल्ली यो नेपाली मार्केटमा कस्तो चाहिँ सिचुएसन आयो भनेदेखि दाइ सर्भिस सेन्टर चाहिँ के छ यसको भन्ने कुराहरू चाहिँ एकदम धेरै आइरहेको छ कि दाइ, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
यस्तो छ, अब हामी भनेको एउटा मोर्बिडेली चाहिँ अहिले इम्पोर्टर हाम्रो वैद्य अर्गनाइजेसन, उहाँहरूले चाहिँ 60 वर्षदेखि जुन टोयोटा नेपाल भनेर जुन सिन्डिकेट छ टोयोटाको, उहाँहरूले नै एक्वायर गर्नुभएको एउटा 60+ इयर भइसकेको छ। सो उहाँहरूसँग यो ब्रान्ड आइसकेपछि त्यो हजुरले भोलिको दिनमा पार्ट्समा सर्भिसिङमा भनेर चाहिँ त्यो चाहिँ हजुरले ढुक्क भएर लिँदा हुन्छ, त्यसमा चाहिँ हजुरको एउटा यति पनि गल्ती चाहिँ हुँदैन।
बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ मोर्बिडेलीमा चाहिँ हामीले अरू नर्मल 300 सिसीको बाइक चढिरहेको जस्तो बाइक छैन। तपाईँहरूलाई अलिकति त्यो नलेज नहुनसक्छ होइन। जसलाई त्यो नलेज छैन म अहिले भनिदिइहालौँ, कुनै बाइकमा चाहिँ प्यारल ट्विन आइरहेको छ भने कुनै बाइकमा चाहिँ भी ट्विन आइरहेको छ। अब भी ट्विन भनेको के हो, प्यारल ट्विन भनेको के हो भन्ने कुरा हामी नेपालीहरू सबैजनालाई चाहिँ म्याक्सिममलाई थाहा नहुनु पनि सक्छ। मलाई पनि सुरुमा चाहिँ थाहा थिएन। अब अहिले पनि म सिङ्गल सिलिन्डर 390 चढिरहेको छु भनेदेखि अब नेपाली मार्केटमा धेरै जस्तो इन्डियन ब्रान्डहरूले चाहिँ सिङ्गल सिलिन्डर चाहिँ बनाउनु सजिलो भएको कारणले अथवा पावर धेरै आउने कारणले सिङ्गल सिलिन्डर धेरै आइरहेको छ। अब त्यो बिचमा तपाईँहरूकोमा चाहिँ अब प्यारलल ट्विन अथवा भिट्विन आइरहेछ, 1000 सीसीको भिट्विन पनि छ तपाईँहरूसँग होइन। सो यो भिट्विन इन्जिन र प्यारलल ट्विन इन्जिन चाहिँ अब नेपाली मार्केटमा आउँदाखेरि कसरी बुझाउन चाहनुहुन्छ? यदि तपाईँले अडियन्सलाई बुझाउनु पऱ्यो भने कसरी बुझाइदिनुहुन्छ?
यस्तो छ, अब जस्तै सिङ्गल सिलिन्डरमा धेरै धेरै हेभी बाइकहरूमा चाहिँ के हुन्छ, लोड बेसी हुन्छ कि इन्जिनमा, त्यो कतिखेर त्यो पर्फर्मेन्स त्यसको डाउन हुने भन्ने थाहा हुँदैन होइन। त्यही कुरा अब जस्तै डबल सिलिन्डर भनेको एउटा कस्ट इफेक्टिभले गर्दाखेरि इन्डियन ब्रान्डहरूले प्रायः जस्तो सिङ्गल सिलिन्डर पठाउँछ क्या बाइक। तर त्यही कुरा अब यहाँ हामीले हेर्दाखेरि डबल इन्जिन चल्ने बित्तिकै अलिकति स्मुथनेस हुन्छ, त्यो चाहिँ दुईवटा हातले ढकाल्नु र एउटा हातले ढकाल्नु त धेरै फरक पर्ने त्यस्तो कुराहरू हो। अब जस्तै भी इन्जिन भनेको हिस्ट्री हेर्ने हो भने भी इन्जिन भनेको पहिला हार्लीले एउटा डेभलप गरेको इन्जिन हो, भी ट्विन इन्जिन भन्छ त्यसलाई होइन। सो अर्को प्यारलल ट्विनहरू त नर्मल 350 सीसीहरू, जस्तै पुरानो अरू अरू चलेको ब्रान्डहरू जुन मोटोजिपीहरूमा त्यस्तोहरूमा पनि प्यारलल ट्विन पनि युज हुन्छ। तिन थरीको हुन्छ, single cylinder, parallel twin, V twin, inline four होइन, त्यस्तो इन्जिनहरू हुन्छ। अब तपाईँहरूलाई देख्नु भएको छैन, फिल गर्नु भएको छैन भने त एकचोटि सोरुमै बोलाउँछु म, एकचोटि हेर्नु, त्यसको एक्जस्टको नोट सुन्नु होइन, डबल सिलिन्डरको नोट र सिङ्गल सिलिन्डरको भाइब्रेसन कति हुन्छ र डबल सिलिन्डरको नोट कस्तो आइरहेछ बाइकमा, त्यो जुन इन्जिन भाइब्रेसनहरू चाहिँ कट डाउन अलरेडी भइसक्छ कि डबल सिलिन्डर हुने बित्तिकै। त्यो कुराहरू चाहिँ मान्छेहरूलाई थाहा हुँदैन, सानो सानो कुराहरू, तर त्यसले पनि बाइकहरूमा एउटा पर्फर्मेन्समा इम्प्याक्ट चाहिँ धेरै पारिरहेको हुन्छ।
सो यो त भयो अब हाम्रो सिलिन्डरको कुरा थियो भने अब एउटा चाहिँ मैले तपाईँलाई पर्सनल क्वेसन गरेँ होइन। अब मैले जुन टाइममा चाहिँ त्यो पल्सर 150हरू चलाएर हिँड्थेँ होइन, सानो बाइक चलाउँथेँ, त्यो बेलामा चाहिँ के हुन्थ्यो नि, जस्तो मेरो किन्ने मेन्टालिटी हुँदैन थियो क्या। जस्तो म पहिला यहाँ बेनेली सोरुम पनि थियो होइन, अब बेनेली सोरुम हुँदाखेरि म बेनेली हेर्न आएको थिएँ होइन। अब त्यो हेर्न आउँदाखेरि मेरो किन्ने मेन्टालिटी चाहिँ थिएन, तर मलाई के थियो भने एकचोटि टेस्ट ड्राइभ चाहिँ गरौँ, फ्युचरमा गएर त मैले किन्नु सक्थेँ नि त होइन।
त्यो
अनि जस्तो अब कतिपय सोरुमहरू म्याक्सिमम् सोरुम भनेर मैले देखिरहेको कस्तो नि, जो मान्छेको किन्ने मेन्टालिटी छैन अब सेल्सम्यानलाई त पक्कै पनि थाहा भइहाल्छ दाइ। अब त्यो थाहा हुँदाखेरि चाहिँ उहाँहरूले कस्तो ट्रिट गर्ने भनेदेखि बाइक टेस्ट ड्राइभमा छैन यस्तो त्यस्तो भन्ने खालको ट्रिटमेन्टहरू पाइरहेको थियो दाइ होइन। त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँहरूको सोरुमले?
यस्तो छ, हामीले चाहिँ वेलकमिङ गरे हो, जो जतिजना आउनुहुन्छ, ग्रुप आउनुहुन्छ, कोही एकजना इन्ट्रेस्टेड भएर पाँचजना आएको हुनसक्छ। हामी चाहिँ के हो, टच एन्ड फिल चाहिँ सबैजनासँग गराउँछौँ कि सबैको फिडब्याक चाहिँ हामीलाई चाहिरहेको छ। मान्छेलाई के छ, एउटा किन्नै पर्छ भन्ने छैन नि त। जुन म पनि भोलिको दिनमा धेरै सोरुमहरूमा गएँ, पहिला मैले अब नाम नभनौँ होइन, किन्छु भनेर जाँदाखेरि टेस्ट राइड नभएपछि मैले त्यो ब्रान्ड चढ्नै छोडिदिए हो होइन नेपालमा।
मेन त अब आफूलाई चाहिने ब्रान्डको त टेस्ट ड्राइभ त गर्नै पर्छ दाइ,
अब हो, अब किन्छु भनेर अब हामी एउटा त्यतिखेर प्रोफेसनल एउटा रेसिङ लागिसकेका मान्छे, त्यही बाइकहरू चलाएर हुर्किएको मान्छे, पछि हामी जाँदाखेरि नै टेस्ट राइड चाहिँ छैन भन्दाखेरि अलिकति खिन्न हुन्छ कि, पैसा बोकेर जाँदाखेरि पनि टेस्ट राइड नदिँदा, टेस्ट राइडै नगरी त कसरी किन्ने एउटा हुन्छ नि त। हाम्रो पनि त दुई तिनवटा चोइस हुन्छ, अप्सन हुन्छ।
किनकि हामीले पनि त लाखौँ खर्च गरिन्छ बाइकमा होइन।
अनि आज किनेर भोलि बेच्ने कुरा नै आएन, भोलिको दिनमा टेस्ट राइडमै चित्त बुझेन भने किन किन्ने भन्नेको हुन्छ नि त। हामी चाहिँ के छ, मान्छेलाई पहिला सुरु चाहिँ टेस्ट राइड गर्नु, हेर्नु, चलाउनु, फिल गर्नु, त्यसपछि किन्ने नकिन्ने तपाईँको हातमा छ होइन। केही कुरा हामीसँग गल्ती हुनसक्छ भने हामी त्यो सुधार्न सक्छौँ, तर हामीले टेस्ट राइडै दिन्न छैन भन्न चाहिँ हामीले मिल्दैन कि। हामीले सोरुम खोलेको उचितै भएन नि त। मान्छे आउँछ यत्तिकै हेर्न आउने भए त ताल चलाएर राख्ने भइहाल्यो नि, बाहिरबाट आएर हेर्नुहुन्छ नि।
एकदम एकदम एकदम।
भिजिट गरिसकेपछि कहाँदेखि आज भर्खर एउटा मान्छे, एकजना भाइ दाङबाट आउनुभएको रहेछ, मैले अघि भर्खर भेटेको थिएँ, उहाँले अब हाम्रो भिडियोहरू त हेरिरहनु भएको थियो, बाइक कस्तो छ, उहाँले चाह्यो भए उतैबाट टेस्ट राइड नगरिकन बुक गर्न मिल्थ्यो, तर उहाँ यहाँ आएर टेस्ट राइड गरेर बुकिङ गरेर जानुभएको छ क्या। त्यस्तो मान्छेहरूको चाहिँ हाम्रो अलरेडी धेरै सबैलाई वेलकमिङै छ भन्छ हाम्रो सोरुममा चाहिँ।
सो यो त भयो अब सोरुमले हामीलाई एज एन कस्टमरलाई ट्रिट गर्ने कुराहरू भयो होइन। सो हामीले अब बेसिकल्ली यदि मोर्बिडेलीमा सिफ्ट हुन्छु म भन्यो भनेदेखि बेसिक कति प्राइसबाट चाहिँ स्टार्टिङ हुन्छ मोर्बिडेलीमा छिर्नुको लागि चाहिँ दाइ?
यस्तो छ, बेस भेरिएन्ट अहिलेसम्म हामीसँग जुन भएको चाहिँ 5वटा मोडल छ। जस्तै 252 सीसीको क्रुजर बाइक छ, त्यसको प्राइस चाहिँ 969,900 छ भने त्यसपछि आउने भनेको चाहिँ 352 टुरिङ बाइक आउँछ भने एउटा F352 जुन चाहिँ नेकेड भर्जनमा आउँछ, तिनीहरूको प्राइस चाहिँ सिमिलरै छ, 9,97,900 छ। त्यसपछि आउने भनेको 500को मोडल छ, 500को मोडलको प्राइस 1350 छ अहिले। अनि त्यसपछि लास्ट अप्सन अनि हाम्रो चाहिँ हायर सेगमेन्ट पनि बाइकहरू चाहिँ नेपालमा नआएको धेरै भएको छ, जुन चाहिँ हाम्रो सोरुममा अलरेडी छ 1000 सीसीको भी ट्विन इन्जिन, त्यो चाहिँ हजुरको प्राइस 45 लाख कोट भएको छ। आउने दिनहरूमा चाहिँ हजुरलाई अब भनौँ न सबै 9 लाखभन्दा माथि मात्रै छ भन्ने लाग्छ भने चाहिँ हाम्रो एउटा प्रडक्ट लाइन चाहिँ स्पेसल दसैँभन्दा अगाडि आइपुग्छ, त्यो चाहिँ 250 सीसीको टुरिङ बाइक हुन्छ, एडभेन्चर बाइक भनौँ।
ए
सो त्यसको प्राइस चाहिँ अहिले म रिभिल गर्न चाहन्न, तर त्यो चाहिँ हजुरको बजेटमा आउँछ भने अराउन्ड 6 देखि 7को बिचमा आइपुग्छ।
यो त एकदमै राम्रो न्युज हो दाइ होइन। यो सँगसँगै मलाई चाहिँ अब धेरैवटा कमेन्ट अर्को पनि के आएको छ भनेदेखि जस्तो हाम्रो यो जुन 252 सीसीको यो जुन क्रुजर बाइक छ, अब यसको चाहिँ बेसिकल्ली 250 सीसीको बाइकलाई चाहिँ 9 लाख किन हाल्ने भन्ने मान्छेको धेरैजना क्वेसन छ दाइ। अब यसमा चाहिँ तपाईँले कसरी डिफेन्ड गर्नुहुन्छ?
यस्तो छ, अब मैले त मान्छेलाई फोटो हेरेर जज गर्ने भन्दा त डाइरेक्ट आउनु भन्छु म त। यस्तो उहाँहरूलाई चाहिँ केही क्वेसन छ भने चाहिँ we are free to solve your queries के। अनि तपाईँहरूले अब आएर हेर्दाखेरि मान्छेलाई थाहा छैन नि त 250 सीसीमा भिट्विन इन्जिन भनेको कसरी दिइरहेछ होइन, इन्जिनको बनावट कस्तो छ, बाइकको बनावट कस्तो छ, एउटा फिल गर्दाखेरि त्यो बाइक यति आएर उहाँले बसेर हेर्नु चलाउनु भयो भने चाहिँ त्यो बाइकको अझ 15-20 लाखको भ्यालुको चाहिँ बाइक छ क्या त्यो खास। तर मान्छेलाई चाहिँ अलिकति महँगो लाग्छ, लाग्न सक्छ पनि, आफ्नो हो। तर हाम्रोमा चाहिँ अहिले भनियो भने मस्ट सेलिङ अथवा मस्ट उसमा चाहिँ त्यही बाइकै पर्छ कि C25 cruiser bike.
यो जुन तपाईँको यो C252 होइन त क्रुजर बाइक
किनकि क्रुजर बाइकको एउटा सेगमेन्ट चाहिँ नेपालमा छैन।
सेगमेन्ट भन्दा पनि क्रुजर भनेर हामीले अरू बाइक चढिरहेको छौँ, अब नाम नलिउँ होइन। सो मैले बेसिकली नाम लिनु चाहिँ चाहिनँ, त्यो क्रुजर होइन क्या, क्रुजर होइन, क्लासिक हो।
जुन चाहिँ क्रुजर पनि होइन, क्लासिक हो, प्रपर क्रुजर चाहिँ भन्दैन त्यो बाइकहरूलाई, यसलाई चाहिँ प्रपर क्रुजरै भनिन्छ कि।
अनि हो जस्तो त्यो जुन मलाई चाहिँ के लाग्यो भने सिटिङ पोजिसन जस्तो अघि मैले तपाईँले एकछिन टेस्ट ड्राइभलाई दिनुभएको थियो, मैले चाहिँ एकछिन चलाउँदाखेरि मलाई कस्तो फिल भयो भने जुन त्यो हाम्रो लेग स्पेस चाहिँ जुन हामीले त्यो एसयुभी गाडी र नर्मल सेडान चढ्ने भने जस्तो स्पोर्ट्स कार चढ्ने भने जस्तो फरक चाहिँ पर्ने रहेछ क्या।
हजुर, फरक फरक, अब सोफामा बस्ने कि होइन मेचमा बस्ने, मुढामा बस्ने फरक पर्छ नि।
हो त्यो चाहिँ एकदमै हो दाइ।
त्यो कुराहरू चाहिँ मान्छेले आएर टच एन्ड फिल गरेपछि बल्ल थाहा हुन्छ।
अनि फेरि अर्को कुरा के छ भने त्यसमा भिटुइन इन्जिन रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो आवाजको थम्प हुन्छ नि त्यो चाहिँ नेक्स्ट लेभल छ है दाइ फेरि।
यसको चाहिँ तपाईँको भिट्विनहरूको मेन भनेको राम्रो चाहिँ जुन बेस स्टार्ट गरेर हामी राख्छौँ नि, त्यसमा चाहिँ त्यो डबल इन्जिनको एउटा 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 चल्छ, चल्दाखेरि चाहिँ ढुक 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 त्यो चाहिँ दामी हुन्छ।
सो मेन चाहिँ अब हामीले भिटुइनमा चाहिँ पावर खोज्ने कि यसमा चाहिँ इन्स्टेन्ट पावर खोज्ने हो कि मूर्ख नै है?
भिट्विनमा पावर खोज्ने त मूर्ख नै भन्छु म, किन भनेको भिट्विन बाइकहरू जति पनि छ, जति पनि कम्पनीको भिट्विन छ, त्यसमा चाहिँ तपाईँले टप स्पिड हान्छु भनेर किनिदिने होइन, त्यो रिल्याक्स गर्नलाई एउटा हुन्छ नि। जस्तै अब हार्लीहरू कस्तो छ, हार्लीहरूको मार्केट अहिले कस्तो छ होइन, स्मुथ, आनन्द, लङ टुर जहाँ गए नि भयो, त्यो हिसाबले चाहिँ उनीहरूले रिल्याक्स गर्नलाई चाहिँ किन्ने हो क्या त्यो।
स्मुथ टाइपको पिकअप होस् होइन। ओके, बेसिकल्ली अब यो जुन अहिले यो क्रुजर सेगमेन्टको बाइक छ, यो क्रुजिङ भन्नाले हामीलाई कस्तो भइरहेछ भने एडभेन्चरमा क्रुजिङ गर्नु र यो क्रुजर बाइकमै क्रुजिङ गर्नुमा डिफ्रेन्स चाहिँ के होला दाइ खास?
हजुर, यस्तो छ, अब एडभेन्चर बाइकमा पनि क्रुजिङ मोडहरू त दिएको छ होइन, अभियसली। किन अब दिएको भन्दाखेरि जुन रिल्याक्स सिटिङ पोजिसन भएर क्रुजिङ गरेर चलाउनु र जुन नर्मल उभिएर क्रुजिङ गर्नु त मजा त रिल्याक्समै आउँछ नि त। त्यही भएर चाहिँ क्रुजिङ भनेको चाहिँ प्रपर बाइकहरू भने चाहिँ एउटा त्यसको राइडिङ स्टाइल, जुन राइडिङ स्टाइल हुन्छ, स्मुथनेस, अब सिटिङ पोजिसन, ह्यान्डल पोजिसन, त्यसले गर्दाखेरि चाहिँ क्रुजर बाइक अझै राम्रो हो,
रिल्याक्समै आउँछ। मैले चाहिँ अघि त्यो चलाउ चलाउ कस्तो फिल गरिरहेको थिएँ भने नि, अब नेपालको बाटो पनि बाहिरतिर जस्तो पुरै पिच हुने हो भने चाहिँ यो बाइक चाहिँ बब्बालै हुन्छ जस्तो लाग्यो क्या।
अझै बवाल हुन्छ। तर अहिले हेर्ने हो भने नेपालको म्याक्सिमम् बाटोहरू चाहिँ आजभन्दा 5 वर्ष अगाडि र अहिले हेर्दाखेरि धेरै नै डेभलप भएको देख्छु म।
सिटीभित्र त म्याक्सिमम् नै डेभलप भइसक्यो होइन।
त्यस्तो खाल्टो भन्ने नै अब छैन भन्छु म होइन।
रिसेन्टली पोखरा गएर आउनु भएको थियो, कस्तो छ बाटो?
पोखरा जस्तै म 3 घन्टामा पुगेको हो पोखरा होइन।
3 घन्टामा है?
अनि त्यसमा चाहिँ मैले अब भनौँ न कुनै टाइममा 7 घन्टा लगाएर पनि पुगेको थियो, 9 घन्टा लगाएर पनि पुगेको थियो। किन भन्दाखेरि त्यो कन्स्ट्रक्सन फेजमा थियो नि त, त्यतिखेर दुःख पाएको हो नि त हामीले पनि। त्यो दुःख पाएको कुरा चाहिँ मलाई अहिले पनि यहाँ लागिरहेको भएर बरु जति सक्दो बेस्ट चलाउँछु, फास्ट चलाउँछु भनेर त्यो अब 9 घन्टाको चाहिँ सास्ती भोगेको मान्छेले त 3 घन्टामा जाँदा त यति रिलिफ आयो नि। त्यो चाहिँ के भन्छ भन्दा जस्तै एउटा साइक्लिङहरूमा चाहिँ के छ, अप हिल जान्छौँ नि हामी, थाकेर जान्छ कि अप हिल जाँदाखेरि कति घन्टौँ लाग्छ एउटा डाँडा चढ्न, तर त्यही डाँडा झर्नलाई 10 देखि 15 मिनट लाग्छ कि, त्यो भनेको फास्ट आउने हो नि त।
हो हो लाग्छ लाग्छ, मजाले लाग्छ दाइ।
सो त्यो माथि जाँदाखेरि जति दुःख परेको छ नि, फर्किँदाखेरि चाहिँ त्यसको सुखमा मेटिसक्यो। त्यो थकाइ भनेपछि त त्यो चाहिँ मैले रिसेन्टली राइड गरेर थाहा पाएँ कि जुन त्यो पहिलाको एउटा हेक्टिकनेस थियो, जुन गाडी जाम साम हुन्थ्यो होइन, गाडीमा जाँदाखेरि बाइकमा जाँदाखेरि पनि 5.5 देखि 6 घन्टा लाग्थ्यो अफरोड बाइकमै जाँदाखेरि।
त्यो चाहिँ बिर्सिन्छ हामीले त्यो आजभन्दा 5-6 वर्ष अगाडि कस्तो।
तर रिसेन्टको ट्रिपमा चाहिँ जम्मा जम्मा 3 घन्टा पनि लागेन क्या मलाई। त्यो चाहिँ एउटा मैले अब आफ्नो एउटा रोड त अब म्याक्सिमम् अझै पनि बाँकी नै छ, मुगलिनसम्मको बिचको हेऱ्यो भने 25-30 किलोमिटर चाहिँ अलिकति रफ नै छ, त्यो पनि अब 2-4 महिनामा अझै राम्रो बन्छ होला, त्यसपछि त भइहाल्यो।
सही। सो अब मैले बाइकको कुरा त सिधै अगाडि ल्याइहालेँ। अब कतिपय धेरैजनालाई त लक्ष्मण दाईको बारेमा, लक्ष्मण दाईको राम दाईको बारेमा धेरैजनालाई थाहा पनि छ, उहाँहरूले ट्विन्स राइडर भनेर च्यानल पनि चलाइरहनु भएको छ। अब त्यो सँगसँगै अब उहाँहरूलाई जसले चिन्नुहुन्न उहाँहरूलाई चाहिँ तपाईँले अब एजेन्ट कसरी चिनाउन चाहनुहुन्छ, कसरी इन्ट्रोड्युस गर्न चाहनुहुन्छ, तपाईँले त्यसरी चिनाइदिनु पर्ने।
यस्तो हो, अब हामीलाई चिन्ने मान्छे पनि धेरै नै हुनुहुन्छ। अब कतिजना त अब नयाँ फेसहरूले त खासै चिन्नु हुँदैन।
गाह्रो हुन्छ।
अब हामी स्टार्टिङ गरेको भनेको चाहिँ हामी रेसिङ रेसमान्डुको जुन टाइम थियो, फर्स्ट रेसमान्डु, त्यहाँदेखि हामी रेसहरू गरेर जुन पनि अहिले चलेको कतिवटा ब्रान्डहरू चाहिँ जुन रेसमान्डु छ नि, त्यसले गर्दाखेरि पनि एउटा हाइप अप भएको ब्रान्डहरू पनि छ क्या नेपालमा, जुन चाहिँ बिक्न गाह्रो भएको बाइकहरू। त्यसको चाहिँ मान्छेले के देख्यो भन्दा स्पिड कुद्दो रहेछ, यङ्स्टरले चाहिँ यो बाइक चाहिँ स्पिड कुद्दो रहेछ, यो बाइकले चाहिँ रेसमान्डु जित्दो रहेछ भनेर चलाउने टाइमदेखि चाहिँ हामी आएको हो यो मार्केटमा होइन। अब धेरै कुराहरू धेरै उहरू गरेछौँ रेसहरू नेपालको लागि, भनौँ न इन्डियाहरू गएर थाइल्यान्डहरू गएर हाम्रो रेसिङ जर्नीलाई सक्सेसफुल बनाएर जितेर ल्याएको कुराहरू पनि धेरै छ, जुन चाहिँ पुरानो अब हिस्ट्री नै भनौँ त्यो त त्यसरी हो। अब अहिलेको टाइममा चाहिँ अब यस्तै मोटो बाइक लभरले यस्तै ठाउँमा एउटा प्यासनसँग आफ्नो काम गरेर गुजारा गर्दाखेरि चाहिँ मलाई अझै बेटर फिल हुन्छ कि।
सो तपाईँ अब तपाईँले भनिहाल्नुभयो यसरी काम गरेर गुजारा गर्दा भनेर। सो तपाईँ चाहिँ अब बिचमा भ्लगिङ पनि गरिरहनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ होइन। सो तपाईँ साइक्लिङ पनि गर्नुहुन्छ बेला बेलामा। अब यो सबैको बावजुद पनि तपाईँ मोर्बिडेलीसँग चाहिँ कनेक्ट चाहिँ कसरी हुनुभयो?
यस्तो हो, मैले चाहिँ एउटा रिसेन्ट 2-3 वर्ष अगाडि पोखरा ट्राभल गर्दाखेरि एथर चलाउनु पाएको थिएँ कि। एथर त्यतिखेर एथर काठमाडौँमा भर्खर लन्च भएको थियो, जुन चाहिँ प्रमोसनको लागि पोखरा पुगेको थियो। अनि त्यहाँको भ्लगर भाइहरूसँग चाहिँ त्यो स्कुटर थियो, अनि म सिआरएफमै गएको थिएँ। अनि एउटा डेस्टिनेसन चाहिँ जाने भनेर एउटा तान्तिङ भन्ने ठाउँ छ कि, पर्पु डाँडा भन्ने छ, त्यो चाहिँ झन्डै झन्डै एलिभेसन फुल एलिभेसनै हो, हाइटै चढ्नुपर्छ, एउटा सिक्लेस बराबरकै ठाउँ हो, त्यसको अपोजिटको गाउँ हो भनौँ न, त्यही बाटो हो। त्योभन्दा चाहिँ सिक्लेस जाने पिच छ भने त्यो चाहिँ अफ रोड हो कि। त्यस्तो ठाउँमा एथर लिएर जाँदाखेरि चाहिँ मैले कस्तो फिल भयो भन्दा यो स्कुटर इलेक्ट्रिक भए पनि कस्तो त्यो हुन्छ नि, मलाई चाहिँ उकालो जाँदाखेरि त अलिकति अब गाह्रो गाह्रो टाइपकै भइरहेको थियो, किनकि झन्डै झन्डै 20-25 किलोमिटर उकालो नै थियो ननस्टप होइन।
नन स्टप भनेपछि त इलेक्ट्रिकलाई त गाह्रै हुन्छ त।
तर जुन फर्किँदा मैले भने नि साइक्लिङको डाउन हिल, त्यो दुइटा हामीसँग तिनवटा बाइक थियो, एउटा एक्सपल्स थियो, एउटा सिआरएफ थियो, एउटा एथर थियो। मैले उनीहरूलाई दुईवटा डाँडा पछाडि छाडेर आएको कि ओह्रालोमा, जुन त्यो कुदाउँदाखेरि फिल आयो नि, अनि त्यो लग्जरी पनि फिल भयो कि मलाई, सस्पेन्सन त्यो अफ रोडमा यताउति होइन, उनीहरूले भेटेन मलाई।
हल्का राम्रै छ एथरको चाहिँ नर्मली।
अनि त्यहाँबाट चाहिँ यता आएको बेला ठ्याक्कै यतापट्टि त्यस्तै त्यस्तै कामहरू मैले पहिला नै अरू अरू ब्रान्डहरूमा काम गरेको छु होइन। सुरुको जब चाहिँ मेरो हार्ली डेभिडसनमा थियो नेपालमा, अब त्यो भनेको मेरो चाहिँ फर्स्ट जबै हो, बबालै हो होइन, मान्छेलाई थाहा नै छैन होइन।
फर्स्ट जब नै बबालै हो नि त, हार्डली भनेको।
त्यसपछि चाहिँ अनि मैले यस्तै यस्तै जबहरू गर्दाखेरि अनि मौका मिलेर अनि एथरबाट रिसेन्टली यता ट्रान्सफर भएको, यो चाहिँ एडभेन्चर सेगमेन्ट जुन मेरै एउटा फिल्डको लागि भनेर चाहिँ खासमा यता आएको।
सो अब हामी फेरि बाइकपट्टि नै आउँदै होइन। सो अब हाम्रो यसमा अर्को प्यारलल ट्विनमा आइरहेको छ, एडभेन्चर बाइकहरू चाहिँ प्यारलल ट्विनमा आइरहेको छ। मैले मार्केटमा अर्को एउटा कस्तो राम्रो भनौँ नराम्रो भनौँ दाइ होइन, मैले सुनेको र्युमर चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ प्यारलल ट्विनमा चाहिँ जुन इनिसियल पावर आउँदैन होइन, त्यो जुन पिक चाहिन्छ जुन एडभेन्चरलाई चाहिँ जुन अब हामी अपहिलतिर जाँदाखेरि जुन झ्वाट्ट लिनुपर्छ होइन, त्यो हिसाबले पिकअप लिँदैन बाइकले, बिस्तारो जान्छ, त्योवाला भ्रम थियो होइन। त्यो भ्रमबाट म त अब हल्का टाढै भइसकेँ होइन, अघि भर टेस्ट ड्राइभ गरेर। सो तपाईँले चाहिँ यो भ्रमलाई कसरी गरिदिन चाहनुहुन्छ अब?
यस्तो हो, रिसेन्टली हामीले पोखरा मोटो इन्ड्युरो भनेर रेसमा गएको थियौँ। सो त्यसमा झन्डै झन्डै 70वटा पार्टिसिपेटमा दुईवटा बाइक चाहिँ हाम्रो थियो कि, दुईवटा बाइक हाम्रो थियो, अरू जस्तो केटिएमको बाइक पनि थियो र अरू स्पेसली सबै डट बाइक थियो होइन।
देखाइदियो बाइक।
सो त्यहाँ कतिजना क्वालिफाई हुनुभयो, अब टेक्निकल इस्यु आउन सक्छ, पावर न ल्याक हुनसक्छ। त्यसमा चाहिँ हाम्रो एउटा बाइक चाहिँ क्वालिफाई पनि भएको, राम्रै टाइममा क्वालिफाई भएको थियो। र तपाईँहरूले त्यो अब धेरैजनाको भ्लग पनि आएको छ, त्यो ट्र्याक कस्तो थियो होइन, जङ्गल सेक्सनको लगहरू कस्तो थियो, त्यसमा सबै कटाएको बाइक हो। त्यसमा अब तपाईँलाई पावर पुग्छ पुग्दैन भनेर त्यही हेरेर थाहा भइहाल्छ कि।
है।
हजुर,
पावर वाइज हामीले यसलाई सिङ्गल सिलिन्डरसँग कम्पेयर गर्ने जस्तो चाहिँ भइरहेछ कि दाइ। जस्तो के भन्छ नि सिङ्गल सिलिन्डरमा अब सिङ्गल सिलिन्डरको बेफाइदा चाहिँ म आफै भन्दै तपाईँहरूलाई होइन, सिङ्गल सिलिन्डरले चाहिँ भाइब्रेसन एकदमै धेरै फाल्छ, हिटिङ इस्यु वाइल्ड धेरै हुन्छ, यो कुरा मजाले बुझ्दा हुन्छ होइन। म आफै चलाइरहेको छु, एक्सपिरियन्स मैले ल सिङ्गल सिलिन्डर चलाएको 3-4 वर्ष भइसक्यो 390को होइन। सो यो प्यारल ट्विनमा तपाईँको बाइकमा चाहिँ कतिको छ यसमा हिटिङ इस्युहरू कतिको छ दाइ?
यस्तो छ, प्यारलल ट्विन डबल इन्जिन हुने बित्तिकै एउटा स्मुथनेस भइहाल्छ। जस्तै हिटिङ एउटै इन्जिनमा हिटिङ एउटै प्रेसर कुकरमा कति पर्छ र होइन, अब त्यही कुराहरू मैले त्यो एक्ज्याक्ट भन्न त आएन।
प्रेसर पर्ने भएन होइन?
जस्तै डबल इन्जिनको स्मुथनेस हुन्छ नि, त्यो चलाउँदाखेरि चाहिँ ब्यालेन्स हुन्छ क्या।
हो।
एउटा इन्जिनमा चाहिँ 400 सिसीको छ भने 200 200को पिस्टन हुने बित्तिकै के हुन्छ, एउटा ब्यालेन्स बसिदिन्छ होइन। त्यही कुरा एकैचोटि 400 चाहिँ ठुलो पिस्टन भयो, धेरै घोटिन्छ, धेरै घोटिँदा धेरै हिट हुन्छ, भाइब्रेसन आउने चाहिँ त्यस्तो हो कि खास।
सो यो त भयो भाइब्रेसनको कुरा। अब अर्को चाहिँ के छ, म अर्को चाहिँ म आफूलाई लागेको उत्सुकता के हो भने धेरै जस्तो बाइक कम्पनीहरूले होइन, धेरै जस्तो बाइक कम्पनीहरूले के गरिरहेको हुन्छ नि, पहिला सुरुमा मानिलिउँ 500 सिसी निकाल्छ, अनि 500 सिसी निकालेपछि त्यसको इन्जिन सिसी मात्र कम गर्ने, अनि अरू चाहिँ त्यही लगभग अलिक कम फिचर्स दिएर, जस्तै एबिएसहरू कम दिएर अनि 250 सिसी निकालिरहेको हुन्छ। अनि त्यसलाई लगभग प्राइस रेन्ज त्यही 2 लाख 3 लाखको डिफ्रेन्समा बाइक निकालिरहेको हुन्छ। सो तपाईँहरूको अब यो 352 सिसी छ एउटा 552 सिसी छ होइन त, अब 502 सिसी छ, एउटा 352 र एउटा 502 सिसी छ।
500 502।
अब यो दुईवटा बाइकमा चाहिँ अलिकति ड्रास्टिक डिफ्रेन्स छ बाहिर आउटर बडीमा चाहिँ लुक्स हेर्दाखेरि चाहिँ। अब इन्टरनल चाहिँ कतिको डिफ्रेन्स छ? इन्जिनमा त डिफ्रेन्स हुने भइहाल्यो होइन,
इन्जिनमा त डिफ्रेन्स अलरेडी भइसक्छ। जस्तै आउटर लुक्समा हेर्ने हो भने 500 सिसीमा हेडलाइटहरू प्रोजेक्टर होइन, त्यो प्राइस वाइज चाहिँ हेर्ने हो भने प्रोजेक्टर ल्याम्प दिएको छ, फ्रन्ट डबल डिस्क ब्रेक दिएको छ 500 सिसीमा।
एकदम त्यो।
त्यो कुराहरू चाहिँ हेर्दाखेरि नर्मल लाग्न सक्छ मान्छेलाई, तर जुन सिसी अनुसारको ब्रेकिङ पनि चाहिन्छ नि त बाइकमा, किनकि 350लाई वान सिङ्गल डिस्क ब्रेक अगाडि पछाडि सिङ्गल, त्यसले गर्दाखेरि इनफै छ कि। तर त्यही कुरा 500को पावरलाई चाहिँ अब यिनीहरूले त्यही हिसाबले चाहिँ बनाएको छ कि ब्रेकिङहरू आरएनडी यिनीहरूको धेरै राम्रो भएको छ, त्यसले गर्दाखेरि प्राइस पनि धेरै डिफ्रेन्स चाहिँ होइन भन्छु म। 13.50 र हजुरको झन्डै झन्डै 10 लाख।
अब मलाई त पर्सनल्ली ओभरअलमा ब्रेकिङहरू चाहिँ राम्रो लाग्यो, क्रिस्पी छ। त्यो क्रिस्पी भन्नाले जुन झट्ट लाग्ने खालको हुन्छ नि त, त्यो खालको चाहिँ छैन होइन, तर स्मुथ छ, ब्रेकिङ एकदमै स्मुथ छ। सो अब यो अर्को एउटा रमाइलो कुरा चाहिँ के भन्दा नेपालमा सोरुमहरूले लगभग 500 सिसीभन्दा माथिको बाइक कुनै पनि सोरुममा छँदै छैन, बेच्नुको लागि भनेर राखेको देखाएको पनि छैन मैले चाहिँ 500 सिसीभन्दा माथिको बाइक होइन। नर्मली अहिले जेडेक्स मोटो आएको छ। अब त्यो सँगसँगै तपाईँहरूले 1000 सिसी ल्याउनु भयो एक्कासी अब यो भिटोइनमा, अनि मान्छेहरूको रुमर कस्तो छ भनेदेखि भिटोइन इन्जिन 1000 सिसी जम्मा 86 हर्स पावर भन्ने छ क्या त, यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
यस्तो हुन्छ, भिट्विन भनेको चाहिँ लङ स्ट्रोक इन्जिन हुन्छ कि, तिनीहरू भनेको एकैचोटि लिने बित्तिकै उड्ने हुँदैन कि। अब यो टुरिङ बाइक हो, एउटा टुरिङ बाइकले टेरियन भनेको सबै पिचमा हुँदैन, अफ रोडमा हुनसक्छ, ग्राभेल हुनसक्छ।
हल्का ग्राभल स्राभल हुनसक्छ।
अब तपाईँ अफ रोडमा गएर इनिसियलै दियो भने त ल 200को 200 हर्स पावर दियोस् त, कन्ट्रोल गर्नै सक्दैन, चलाउनै सक्दैन, किन बनाउने त त्यो बाइक, कसैले चलाउनै सक्दैन।
अभियसली
यो भनेको त सबै प्रपर गरेर टेस्टिङ गरेर कस्तो बाटोमा चलाउने र कस्तो मान्छेले चलाउँदाखेरि कति पावर चाहिँ यसलाई दिने, त्यो हिसाबले क्यालकुलेटर बनाएको कुराहरू हो कि।
म आफैले बुझेको कुरा चाहिँ गलत हुनु पनि हुनसक्छ, सही पनि हुन्छ, त्यसलाई सुल्झाइदिनु होला तपाईँले होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भने एडभेन्चर बाइक किन्नु साथै मान्छेहरू चाहिँ ट्रेलतिर जाने, जङ्गलतिर जाने होइन, सानो बाटो एकदमै न्यारो स्पेसतिर लिएर जाने, अनि खुड्किला सुड्किला चढाउने। खास गरी एडभेन्चर बाइकको चाहिँ त्यो चाहिँ पर्पोज हो जस्तो लाग्दैन मलाई। अब हामी बाटोमा हिँड्दा हिँड्दै कतै ठिक्कको कच्ची भेट्यो अथवा भर्खर बाटो खन्दैछ भने त्यतिको बाटोसम्मलाई लानुको लागि चाहिँ एडभेन्चर बाइक निकालिरहेको हो कि जस्तो लाग्छ। के हो त यो कुरा?
यस्तो हो, एडभेन्चर बाइकको प्रपर युज भनेको एक त लङ टुरै भन्छु म, प्रपर लङ टुर होइन।
हो हो
अब तपाईँ लङ टुर जाँदै हुनुहुन्छ, जस्तै यो चाहिँ रोड भयो, बिचमा चाहिँ पहिरो गयो सपोज, तर तपाईँ अब गाउँको बाटो छिराएर 5-6 किलोमिटर माथि गएर कभर गर्नुपर्ने छ, त्यसमा अब खोला तर्नुपर्ने हुनसक्छ होइन, अब पुरै जङ्गल हुनसक्छ, स्यान्ड हुनसक्छ, जुन अल्टरनेट हो नि त, त्यो त प्रपर बाटो भनेर त यही हाइवे त क्लोज भएको नि त। त्यसको लागि चाहिँ तपाईँले इजी होस्, एक त इजी होस् र कम्फर्टेबल पनि होस् तपाईँलाई जाँदाखेरि भनेर चाहिँ खास एडभेन्चर बाइकको पर्पज चाहिँ त्यो हो। अब यसलाई ट्रायलमा लान नि नलान मिल्ने भन्ने चाहिँ होइन, लान मिल्छ, तर कसरी चलाउने त, बसेर चलाए भिजिबल हुँदैन, अगाडिको तपाईँको ट्र्याकहरू भिजिबल हुँदैन, रिस्की चाहिँ हुन्छ कि त अब उठेर चलाउनु पऱ्यो, सबै ठाउँमा पोसिबल पनि हुँदैन।
हो ट्र्याक भिजिबल हुन्छ। हो।
अब भर्याङहरू झार्न मिल्छ, नमिल्ने होइन, तर अब आफ्नो रिस्क पनि हो नि त, कसरी चलाइरहेछ होइन, कस्तो कति उसको भर्याङहरू छ, क्लियरेन्सले त पुग्छ। तर अब यसको प्रपर युज भने चाहिँ एडभेन्चरको र अब ट्रायल बाइकको फरकै पर्छ कि।
सो हाम्रो तपाईँलाई मैले एउटा सानो क्वेसन गरेँ होइन, यो जुन हाम्रो 502 सिसीको बाइक छ यो चाहिँ यसको अहिले वेट चाहिँ अराउन्ड कति छ दाइ?
यसको वेट झन्डै झन्डै 200 अराउन्डमा छ।
सो 500 सिसी भएपछि 200 अराउन्ड त हुने नै भयो, किनभने अब मैले चढेर नर्मल 300 सिसीको बाइक नै तपाईँको 179 176 जस्तो छ होइन। सो अब जुन यो 500 सिसीको सेगमेन्टको बाइकहरू चाहिँ अब तपाईँहरूले नेपालमा कस्तो खालको मान्छेले चाहिँ किन्ला भन्ने जस्तो धारणा लिएर आउनुभयो खास?
500 सिसीको भन्दा अब भनौँ पहिला पहिला एडभेन्चर बाइकहरू भनेको फ्यु कम्पनीहरूको मात्रै हुन्थ्यो होइन, एकदमै लिमिटेड, र किन्नु पऱ्यो भने वेटिङ पिरियड पनि लामो हुन्थ्यो।
एकदमै लिमिटेड, बिएमडब्लुहरूको आउँथ्यो होइन,
अहिले के छ, मान्छेसँग चोइस भइसक्यो कि कुन कस्तो बाइक चढ्ने, अब होइन रेसिङ गर्छु, फेरिङ भएको बाइक चढ्छु सिधै पैसा भएपछि, क्रुजिङ बाइक चढ्छु भने क्रुजिङ बाइकको लागि छ।
फुल फिटिङ हो।
अब अब यो भनेको सेगमेन्ट चाहिँ कस्तो भन्दाखेरि मान्छेलाई पहिल्यैदेखि रहर भएको मान्छे, तर पहिले कतिवटा ब्रान्डले चाहिँ आफ्नो लागि ल्याउने, कम्पनीको ओनरको लागि ल्याइदिने, त्यसपछि सोरुममा राखिदिने, अरूलाई त बालै छैन देखाउन सोरुमको एउटा।
देखाउनुलाई मात्र क्या दाइ, समस्या चाहिँ त्यो हुन्थ्यो क्या, ठुलो सिसीको बाइक चाहिँ देखाउनुलाई मात्र राख्ने। अब जस्तो बेसिकल्ली कस्तो हुन्छ नि, 500 सिसीको बाइक नन स्टप सबैले चढ्यो भनेदेखि त्यो बजेट पनि रेडी गर्नु सकिन्छ क्या दाइ।
हो हो हो
म आफै नै बजेट रेडी गर्न सक्थेँ क्या। 390 सिसीको लगातार तपाईँहरूले चढ्नुभयो, अर्कोले चढ्यो, अर्को चढ्यो, अब त्यो ट्रेन्ड हुँदै गयो, सबैले चढ्नु थाल्यो, हामीले सबैले चढ्यो। अब तर 500 सिसीमा पनि त त्यो इच्छा हुँदाहुँदै पनि मगाउनु पर्ने रे, यस्तो रे उस्तो रे, यो त विदेशबाट मगाएको भन्ने त्यो एउटा रुमरलाई चाहिँ छिचोलेको त्यो एकदमै ठिक छ जस्तो लाग्छ मलाई मोरबिडेलीको।
छैन नि त, वेटिङ टाइम यो लाग्थ्यो। अनि हाम्रो चाहिँ त्यस्तो मान्छेको अब यदि चोइस छ र किन्छु भन्यो भने चाहिँ हाम्रो सोरुममा अभाइलेबल भइहाल्छ, फरकै पर्दैन।
ओके, सो अब हामी लगभग धेरै नै टाइम बोलिसक्यौँ होइन। अब यसमा चाहिँ मोर्बिडेलीलाई चाहिँ अरू बाइकभन्दा चाहिँ आउटस्ट्यान्ड कसरी गराउनुहुन्छ? मोर्बिडेली चाहिँ अरू बाइकहरूभन्दा चाहिँ अलिकति राम्रो छ यदि भन्नु पऱ्यो खण्डमा, बाइक त अभियसली राम्रो नै छ, फेरि त्यस्तो नराम्रो चाहिँ होइन है दाइ। फेरि यो चाहिँ मेरो आफ्नो पर्सनल धारणा हो, मेरो भ्युवर्सको लागि पनि बाइक एकदम दामी छ। सो यो यतिको राम्रो बाइकलाई चाहिँ अब तपाईँले कसरी डिफाइन गर्नुहुन्छ अरू ब्रान्डभन्दा राम्रो छ भनेर?
मैले चाहिँ एउटा भ्यालु फर मनी नै भन्छु अहिलेलाई होइन, किन भन्दा एउटा प्रिमियम छ, टप नोच क्वालिटी प्रोभाइड गरेको छ बाइकमा होइन, फिनिसिङको कुराहरू आउन सक्छ, हेर्दाखेरि पनि मान्छेले टर्न गरेर हेर्छ क्या कुन बाइक हो यो, लुक्सले गरेर हुनसक्छ होइन।
त्यो त लुक्स त बवाल छ।
अब आफ्नो हो, इन्जिन बनावटहरू त्यस्तै छ, सिसीहरू, पावरहरू, सो त्यसले गर्दाखेरि यो स्ट्यान्ड यसले चाहिँ अहिले मार्केटमा भनौँ न हामी एक महिना भयो अहिले मार्केटमा छिरेको, र हाम्रो फिडब्याकहरू हेर्ने हो भने सबैले मन पराइदिनु भएको छ क्या।
सो अब तपाईँको बाइक क्यासमा त नर्मली जसले पनि किनिरहेको हुन्छ होइन। सो तपाईँले अब फाइनेन्सको सुविधालाई के गराउनु भएको छ अहिले? अब किनभने फाइनेन्सको ट्रेन्ड एकदम धेरै चलेको, नाग्दै भन भनेर कतिपय ब्रान्डहरूले अब प्रमोट गरिरहेको हुन्छ होइन, तपाईँले त्यसरी प्रमोट गर्नु भएको छ कि छैन अनि कस्तो छ सुविधा?
हामीले त्यसरी प्रमोट चाहिँ गरेको छैन, तर अब यो यिनीहरू भनेको अहिले प्रिमियम सेगमेन्ट हुने बित्तिकै मान्छे चाहिँ प्रायः क्यासमै लिने पनि छ हामीसँग होइन।
ओके।
अब फ्यु कस्टमर चाहिँ जो हुनुहुन्छ क्यास युज गर्न मन नगर्ने, जसले चाहिँ भनौँ न इएमआईमा लिन्छु भन्नेलाई चाहिँ हाम्रो कुराहरू भइरहेको छ। इएमआई पनि लगभग अब 2 हप्ता जस्तोमा फाइनल हुन्छ हाम्रो चाहिँ, त्यो अप्सन पनि आउँछ हजुरहरूलाई, ढुक्कसँग आउँछ।
सो अब इएमआई आएपछि त्यही 40-50 हो, त्यहाँभन्दा तलमाथि त गाह्रै हुन्छ किनभने अब ब्याङ्कले नदिनु भनिसक्यो होइन।
त्यही हो, 50% नै भनौँ न बेसलाई।
सो 50 नै अहिले त नर्मल्ली 50 नै हो। अर्को कुरा भनेको चाहिँ जस्तो सर्भिसको चाहिँ मामलामा अब नर्मल्ली अब नयाँ बाइक हो, सर्भिसिङ त भइसकेको छैन होइन। सो अब अहिले मैले देखेको अराउन्ड कस्ट कति जति आउला, 300 सिसी नै भनौँ न, म्याक्सिमम् मान्छेले रोजाइमै 300 सिसी पर्ने हो, यसको अराउन्ड कस्ट कति जति आउला फर्स्ट सर्भिसिङमा?
यस्तो छ, 300 सिसीमा अब ओइल फिल्टर चेन्ज गर्ने नगर्ने अप्सन हो, फर्स्ट सर्भिसमा गर्नु पनि नपर्ला। मेन भनेको मोबिल चेन्ज गर्नुपर्छ। मोबिलको प्राइस जुनै पनि हाल्दाखेरि अब लिटरको हिसाबले हुन्छ, यसमा अराउन्ड 2.4 लिटर जस्तो जान्छ 300 सिसीमा होइन।
अलि धेरै जाने रहेछ।
त्यसले गर्दाखेरि कस्टिङ अन्दाजी त्यही 4,500 जस्तो आउँछ होला।
ओके, 4,500 हो भने त धेरै नै सस्तो प्राइस हो, किनभने नर्मल्ली सिङ्गल सिलिन्डरलाई मैले 3200देखि 4000 तिरेर हुन्छ। अब ट्विन सिलिन्डर चढ्नु पाइन्छ, प्यारलल ट्विन सिलिन्डर चढ्नु पाइन्छ भनेदेखि त त्यो एकदमै राम्रो प्राइस भयो, एकदमै दामी प्राइस भयो।
Why not होइन।
सो अब हामी चाहिँ लगभग लगभग भिडियोको लास्टमा आइसकेको छौँ। भ्युवर्सहरूलाई के भनिदिन चाहनुहुन्छ तपाईँ लास्टमा?
यस्तो भ्युवर्सहरूलाई चाहिँ अझै पनि केही क्वेसनहरू हुनसक्छ होइन, हाम्रो मोर्बिडेलीको इन्स्टाग्राम पेज छ, त्यहाँ क्वेसन गर्न सक्नुहुन्छ। र यदि नजिकै काठमाडौँ नजिकै हुनुहुन्छ भने हाम्रो सोरुम नक्साल नारायण चौरमा छ, त्यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि जस्तै अब तिमीले त अब राइडहरू गरिरहेको हुन्छ धेरै कम्पनीको होइन, बाइकहरू चलाइरहेको हुन्छ, यदि तिमीलाई यो कम्पनीको कुनै बाइक एउटा चुज गरेर कुनै ठाउँ जानु पर्यो भने चाहिँ तिमी कुन चुज गर्थ्यौ र कुन ठाउँ जान्थ्यौ किन र, त्यो चाहिँ एउटा भन्थ्यौ तिमीले नि।
म चाहिँ अब अभियसली म बाइक चुज गर्नु पऱ्यो भने यो जुन क्रुजर बाइक छ त्यो नै चुज गर्थेँ है, किनभने बेसिकली मैले एडभेन्चर सेगमेन्टमा म आफै चढिरहेको छु होइन, फिल भइसक्यो एडभेन्चर चलाउँदा कस्तो हुन्छ भनेर फिल भइसक्यो। मलाई क्रुजरमा चाहिँ त्यो जुन यसको एकदम वाइड ह्यान्डल बार छ होइन, अपराइट पोस्चर, खुट्टा पुरै तलसम्म मजाले अगाडि लिएर जानु मिल्यो होइन, त्यसमा चाहिँ मलाई अब यो पुरै बाटो बन्यो भने अथवा नबने पनि मलाई यो तराई भागमा चाहिँ अथवा पोखरा साइडतिरको त्यो बाटोहरूमा होइन कति मजा आउला भनेर म चाहिँ त्यही सोचिरहेको छु दाइ।
पोखरा चितवन होइन। मलाई चाहिँ त्यही क्रुजर भयो भने जस्तै काठमाडौँ पोखरा, पोखरा हुँदै बुटवल, अनि त्यहाँबाट चितवन हेटौडा हुँदै सिन्धुलीबाट एक राउन्ड हान्न मन छ कि। सो स्टे ट्युन, त्यसको लागि पनि हाम्रो चाहिँ डिफ्रेन्ट सेगमेन्टको बाइकहरूमा डिफ्रेन्ट कम्युनिटी राइड हुन्छ। क्रुजरको लागि छुट्टै फ्यान बेस छुट्टै हुन्छ भने राइड पनि त्यस्तै हुन्छ, ट्रायलको लागि एडभेन्चरको लागि त्यस्तै हिसाबले हुन्छ, त्यही नै हो।
हुने भइहाल्यो। हो। सो अब तपाईँहरूले सोरुम एक्सटेन्ड गर्ने कतिको सोच्नु भएको छ? बाहिर भ्यालीभन्दा बाहिर पनि दुई चारवटा सहरहरू ठुल्ठुलै छ नेपालमा होइन। अब किनभने नर्मल्ली अब कुनै पनि बाइक कम्पनीले मैले देखेको सानो सहरमा लगेर खोलेको छैन क्या, सोरुम खोलेको छैन।
होइन,
सो अब तपाईँहरूले बाहिर यदि ठुलो सहरमा सार्नु पऱ्यो भने कुन कुन सहरमा सार्ने सोच्नु भएको छ अब?
यस्तो छ, हामी अब अहिले काठमाडौँमा छौँ होइन, एउटा मात्रै छ अहिलेसम्म। हाम्रो फर्स्ट टार्गेट चाहिँ भक्तपुरै छ है।
भक्तपुर, दामी,
मेन भनेको इनसाइड सिटीमा दुइटा भयो भने अलि इनफै हुन्छ हामीलाई, जस्तै भक्तपुर र काठमाडौँ।
एकदमै हो।
त्यसपछिको हाम्रो मेन टार्गेट चाहिँ जस्तै इटहरी, विराटनगरमा नभए नि हुन्छ, इटहरी एउटा भयो भने इटहरी, बिर्तामोड, हाम्रो अर्को पोखरा, चितवन अनि बुटोल।
धरानसम्म पनि होला।
मेन यति चाहिँ छवटा चाहिँ हाम्रो लाइनअपमा छ। त्यो पनि हाम्रो झन्डै झन्डै अब दसैँसम्म चाहिँ हाम्रो सबै ठाउँमा बन्छ होला
दामी दामी। ल अब दसैँसम्म छवटा भन्दा धेरै सहरमा चाहिँ डिलरसिप हुँदा त त्यो त नेक्स्ट लेभल हो है त फेरि।
डिलरसिपहरू।
मलाई चाहिँ त्यो भनेको चाहिँ अब चाहिँ मोरिबोडेलीलाई हामीले ट्रस्ट अलिक बढाउन सकिन्छ भन्ने जस्तो लाग्यो है मलाई चाहिँ।
त्यो हुने बित्तिकै 3S हुन्छ। उहाँहरूसँग सर्भिसिङको लागि तपाईँहरू काठमाडौँमा किनेर बाहिर गएर राइड गर्दाखेरि सर्भिसिङ गर्न पनि पाउनुहुन्छ, उतैको लागि पनि भयो।
उतैको लागि पनि भयो,
अब जस्तै दाङतिरबाट आउनुहुन्छ भने नि एउटा मेन सिटीमा आएर गर्दा भयो, नजिकै पर्छ, पार्ट्सको लागि सजिलो भयो, सर्भिसिङको लागि हेक्टिक भएन।
पार्ट्स सजिलै पाउने भयो।
त्यो कुराहरू चाहिँ डिलरसिप एक्सपान्सनबाट सजिलो हुन्छ।
सो अब हामी भिडियोलाई इन्ड नै गर्नु पर्ला। सो तपाईँहरूलाई चाहिँ यस्तो खालको भिडियोहरू कस्तो लाग्छ तल कमेन्ट गरिदिनु होला। अनि लक्ष्मण दाईको बारेमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने पनि तल कमेन्ट गर्नु होला। हामी चाहिँ भिडियोको लास्ट लास्टमा आइसकेका छौँ। अनि लक्ष्मण दाईले यस्तो राम्रो आफ्नो भ्यालुएबल टाइम दिनुभएकोमा चाहिँ दाईलाई एकदम धेरै धेरै धन्यवाद दाई। सो हामी बाँकी अरू भिडियो पनि भेट्नेछौँ। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ, लक्ष्मण दाई र म SKS46। ल
ल, all the best for यो है त, जर्नी अझै राम्रो होस्।
ल ल दाई, ल ल।